देशभरका 165 निर्वाचन क्षेत्रमा स्वतन्त्र सहित विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू यतिबेला जनताको घर दैलोमा छन्। निर्वाचन आयोगको कार्यतालिका अनुरूप चुनाव प्रचारका लागि घर दैलो कार्यक्रम सुरु नभए तापनि उम्मेद्वारहरू जनताका घर दैलोमा नै घुमिरहेका छन्। उनीहरूले मतदाता माझ नै आफ्नो उम्मेदवारी बारेमा अवगत गराइरहेका छन्। फागुन 21 को निर्वाचनका लागि अब 24 दिन मात्रै बाँकी रहेको अवस्थामा देशभरका चुनावी क्षेत्रमध्ये चासोको केन्द्र भने झापा 5 बनेको छ, जहाँ देशको भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन र एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावी प्रतिस्पर्धामा छन्। सम्बन्धित पार्टीले भावी प्रधानमन्त्रीका लागि प्रस्ताव गरिएका र सम्भावित प्रधानमन्त्रीका रूपमा हेरिएका बालेन र ओली मध्ये एकजनाको प्रधानमन्त्रीको बाटो झापा 5मै रोकिने भएका कारण पनि देशभरको चासो झापा 5मा केन्द्रित छ। 48 सालदेखि निर्वाचन लड्दै आएका ओलीले एकपटक बाहेक यस क्षेत्रबाट निराश नभएको अवस्थामा त्यही जितको नतिजा फेरि दोहोर्याउने रणनीतिमा छन्। तर जेनजी आन्दोलन पछिको परिवर्तित अवस्थामा ओलीलाई झापामै रोकेर देशको प्रधानमन्त्री बन्ने लक्ष्यमा बालेन लागि परेका छन्। झापा 5मा ओली र बालेन सहित नेपाली काङ्ग्रेसकी मन्धरा चिमरिया, नेकपाका रञ्जित तामाङ, राप्रपाका लक्ष्मी प्रसाद सङ्ग्रौला लगायतका राजनीतिक दल र स्वतन्त्र गरी 24 उम्मेद्वार प्रतिस्पर्धामा छन्। तर बालेन र ओली बीच नै तीव्र प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। यस्तो अवस्थामा दुवै उम्मेद्वार यतिबेला झापाका मतदाता रिझाउन लागि परेका छन्। बालेनको उपस्थिति पछि नै विगतका अभियान भन्दा पनि ओली सक्रिय रूपमा चुनावी प्रचारमा देखिएका छन्। मतदाता तथा कार्यकर्तासँगको संवादका लागि ओली आज आफ्नो निर्वाचन क्षेत्र पर्ने गौरीगञ्ज गाउँपालिका पुगेका छन्। चुनाव परिचालन समिति गौरीगञ्जका संयोजक गौरीगञ्ज शरबतलाल राजवंशीका अनुसार अध्यक्ष ओलीले गौरीगञ्ज क्याम्पसमा सर्वसाधारण तथा कार्यकर्ताहरूसँग संवाद गरेका छन्। ओलीले खजुरगाछी, देवगञ्ज, जनता चोक, मल्हाटोली, दिनाभद्री, चिलहरा, श्यामटोली, छहारी चोक, हरिरा, गौरीगा डाङ्गी लगायतका बस्तीमा पुगी मतदातासँग भलाकुसारी गर्ने कार्यक्रम रहेको छ। त्यस क्रममा उनले हुलाकी राजमार्ग तथा नयाँ सहरको रूपमा विकास हुँदै गरेको गौरीगञ्ज बजारको अवलोकन पनि गर्नेछन्। शुक्रबारदेखि ओली आफू उम्मेद्वार रहेको निर्वाचन क्षेत्रमा केन्द्रित छन्। घर दैलो अभियानका क्रममा ओलीले आफूमाथि जेनजी आन्दोलनमा दमन गरेको भन्ने आरोपको खण्डन र आफ्ना उपलब्धि बारेमा मतदातालाई सूचित गराउँदै आएका छन्। ओलीले पाइपबाट घर घरमा ग्यास वितरण गर्ने आश्वासन समेत विगत जस्तै बाँडिरहेका छन्। घर दैलो अभियानका क्रममा मतदातालाई सम्बोधन गर्दै अब नेपालमै खाना बनाउने ग्यास निस्कन लागेको पनि उनले बताए। उनले भने, अब विदेशबाट ल्याएको ग्यास होइन, अहिले ग्यास निकाल्न छोडेर ताला लगाएर राखेको छ, त्यो ग्यास निकाल्नुपर्छ। पानी जस्तो ठ्याकीमा राख्न सकिन्छ र घर घरमा पाइपबाट पुर्याउन सकिन्छ। त्यसका लागि कुनै सिलिन्डर पनि चाहिँदैन, ठ्याकीमा राख्नुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अब सिलिन्डर पनि नचाहिने गरी घर घरमा पाइपबाट ग्यास पुर्याउन सकिने बताएका छन्। दैलेखको ग्यास उत्खनन बन्द गरिएकोमा असन्तुष्टि जनाउँदै काम थाल्नुपर्ने उनले बताए। अहिले ग्यास निकाल्न छोडेर ताला लगाएर राखेको छ, त्यो ग्यास निकाल्नुपर्छ, ओलीले भने। दैलेखमा ग्यास निकाल्न सुरु गरेपछि विदेशबाट आयात रोकिने उनको भनाइ थियो। पानी जस्तो ट्याङ्कमा राख्न सकिन्छ र घर घरमा पाइपबाट पुर्याउन सकिन्छ, त्यसका लागि कुनै सिलिन्डर पनि चाहिँदैन, ओलीले भने। यसअघि गोइठा बाल्ने विषयमा दिएको आफ्नो विवादित अभिव्यक्तिको बचाउ गर्दै ओलीले थप प्रष्टीकरण पनि दिएका छन्। त्यसमा आफूले अपमान गर्न नखोजेको आशय प्रकट गर्दै ओलीले भने, संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ। मान्छेहरूलाई अलमलमा पारेर हाम्रो बेइज्जत गर्यो, हामीलाई गोइठा बाल्ने भन्यो भनेर भन्छन्। दाउरा पनि बाल्ने होइन, अब बिजुली बाल्नेतिर पुग्नुपर्छ। उनले गोइठा बाल्नु संस्कृति नभई गरिबी भएको भन्दै त्यसलाई अन्त्य गर्नुपर्ने बताए। केही साता अघि मात्रै बालेनको झापामा उम्मेदवारीलाई लिएर ओलीले दमकलाई सफा, व्यवस्थित र उन्नत सहरको रूपमा तुलना गर्दै मधेसका महोत्तरी र धनुषा जिल्लाका मानिसहरूलाई गोइठा जलाउने संस्कृतिसँग जोडेका थिए, जसको आलोचना भएको थियो। उनले आज फेरि रासोपाका वरिष्ठ नेता बालेन शाहलाई लक्षित गर्दै काठमाडौँमा चुनाव जित्ने अवस्था नभएर झापा आएको टिप्पणी गरे।
सो क्रममा ओलीले 2051 सालमा सुरु भएको सामाजिक सुरक्षा भत्ता अघिल्लो पटक प्रधानमन्त्री हुँदा आफूले 4000 पुर्याएको समेत बताए। घर दैलो अभियानका क्रममा मतदातालाई सम्बोधन गर्दै अहिले विभिन्न सरकार फेरिँदा अर्थतन्त्र अप्ठ्यारो अवस्थामा रहेकाले बढाउन नसकेको बताए। उनले भने, करिब 38 अर्ब पैसा त्यसमा खर्च भइरहेको छ, ठूलो रकम त्यसमा खर्च भइरहेको छ। ज्येष्ठ नागरिक, एकल महिला, अशक्त भएका व्यक्तिहरू सबैले त्यसको लाभ लिइरहेका छन्। उनले सडक बालबालिका अन्त्य गर्नका लागि अभियान नै चलाएको पनि बताए। पछाडि परेको समुदायलाई अगाडि बढाउने कार्यक्रम पनि आफूले गरिरहेको जिकिर गरे। यही भत्ताको विषयलाई एमाले निर्वाचनमा एजेन्डा बनाउने र त्यसको ब्याज खाइरहेको आरोप लाग्ने गरेको छ। ओलीले जेनजी आन्दोलनको दमनका रूपमा आफूमाथि लागिरहेको आरोपको पनि खण्डन गरेका छन्। उनले आफ्नो हातमा बन्दुक नभएको टिप्पणी गर्दै आवश्यक पर्दा प्रहरीसँग नै बन्दुक चलाउन सक्ने अधिकार रहेको बताएका छन्। ओलीले आपराधिक तत्त्वहरूले आफूमाथि विभिन्न आरोप लगाउने गरेको दावी गरे। भदौ 23 र 24 गते जेनजीहरूको आन्दोलनमा आपराधिक तत्त्व घुसेर विध्वंस मच्चाएको उनले बताए। तिनै आपराधिक तत्त्वहरूले उल्टै आफूमाथि गोली चलाएर मान्छे मारेको आरोप लगाउने गरेको पनि उनले बताएका छन्। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा आफूले कसैलाई गोली चलाउन आदेश नदिएको दोहोर्याउँदै अध्यक्ष ओलीले संसद भवन सिंहदरबार जलाउने कोसिस गरेर प्रहरीलाई गोली चलाउने वातावरण आपराधिक तत्त्वले नै बनाएको धारणा राखे। आफूले राजीनामा दिएपछि भदौ 24 गते मात्रै 54 जनाको मृत्यु भएको उनले उल्लेख गरेका छन्। अर्कातर्फ बालेन पनि झापा 5कै मतदाता माझ उनीहरूका समस्या, गुनासा र सुझावहरू सुन्दै चुनावी अभियान चलाइरहेका छन्। उम्मेदवारी दर्तासँगै सातै प्रदेशका उम्मेद्वारलाई भेट्न सडक यात्रामा निस्केका बालेन अहिले घर दैलो अभियानमा फर्किएका छन्। माघ 6 गते झापा 5बाट उम्मेदवारी दर्ता गरेसँगै उनी चुनावी यात्रामा निस्किएका थिए। केही दिन झापाकै विभिन्न क्षेत्रमा चुनावी यात्रा गरेका थिए। गाडीबाटै हात हल्लाउँदै हिँडेका उनले रासोपाका उम्मेद्वारसँग मात्रै भेटघाट र कुराकानी गरेका थिए। एक साता पूर्वी नेपालमा बिताएका उनी त्यसपछि मधेसको यात्रा गरेका थिए। मधेसपछि सुदूरपश्चिम र कर्णालीको यात्रा गरेका उनले कतै पनि मतदातासँग संवाद गरेका थिएनन्। कर्णालीबाट फर्किएपछि लुम्बिनी र गण्डकी प्रदेशमा पुगेका थिए। गण्डकीबाट बागमतीमा फर्कदा पनि मतदातासँग कुराकानी गरेको देखिएको थिएन। उनले सबै ठाउँमा रासोपा उम्मेद्वारहरूसँग मात्रै छलफल गरेका थिए। उनीहरूसँग चुनावी रणनीति बारेमा जानकारी पनि लिएका थिए। अहिले भने उनी झापा 5मै घर दैलो र मतदाता भेटघाट गरिरहेका छन्। सोमबार बिहानैदेखि आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो कार्यक्रम चलिरहेको शाहको सचिवालयले जनाएको छ। उनले 15 ठाउँमा मतदातासँग भेटघाट गर्ने कार्यक्रम तय गरिएको छ। बिहानै कमल गाउँपालिकामा घर दैलो र मतदाता भेटघाट गरेका छन्। सानो केर्खा चोकबाट सुरु भएको उनको घर दैलो सिंहदेवी मन्दिर, केर्खा बजार, केराधाप, क्याम्पा, सुनहरा स्थित उराउ, सन्थाल बस्ती, ढ्याङ्ग्री गाउँ पुगेको थियो। त्यस्तै सर्कपडा बजार, 12 बिघा मन्दिर, नहर चोक, शान्ति चोक, सुकुम्बासी बस्ती, समैगडा, छलफल चोक र भुलुङ स्कुल क्षेत्रमा घर दैलो गर्न लागेका छन्। घर दैलो कार्यक्रममा पनि उनले प्राय दोहोरो कुराकानी गरेका छैनन्। मतदातासँग हात मिलाउँदै धेरै मात्रामा बालेनले उनीहरूकै कुरा सुनिरहेका छन्। कतै कतै मात्रै थोरै बोलेका छन्।